श्री गणेशाय नमः। श्री गुरु चरणकमलेभ्यो नमः। श्री सरस्वत्यै नमः। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णां शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरणं सर्वलोकैकनाथं। राधाकृष्णमहं वन्दे रासरूपरसायनौ श्रीकृष्णचरणाम्भोजा सर्वदुःखगमिष्यति। नारायण परो ब्रह्मा नारायण परोग्रज नारायण परो देवा नारायण परां गति। भगवानका मांगल्यमय रससुधा पान गर्दै आनन्दमा रमण गरिरहनुभएका भगवानका अनुग्रहित रसिक जनहरूमा जय श्री राधे। कार्तिक महिनाको समय छ। भगवानका दिव्यमय लीलाहरू र नियम सेवाको कार्य संसारभरि नै चलिरहेको छ। रसिक शिरोमणि भक्त वृन्द अनुरागी जनहरू भगवानको अनेक प्रकारका अनुष्ठान गरेर मंगल गाइरहनु भएको छ, आफ्नो मंगलको कामना गरिरहनु भएको छ र नाना प्रकारका कन्दमूलहरू खाएर अभिसन्न एक छाक भोजन गरेर तीर्थाटनहरूमा स्नान गरेर सूर्य उदय हुनुभन्दा पहिले नै आकाशमा तारा देखिँदै गङ्गा तट तडागहरूमा गएर स्नान बन्धन एवं भगवान राधा दामोदर प्रभुको चरण बन्धन निराजन गरिरहनु भएको छ। सम्पूर्ण श्रद्धालु जनहरू राधा माधव भगवानको मंगल भजन गुन्जाइरहनु भएको छ। कार्तिक महिनाको शुभमय समय शरद पूर्णिमाको आगमनसँगै सबैमा भाग्यको उत्कण्ठता, सारा दुःखहरूको निवारणका दिनहरू सकिएका छन्। शरद भन्ने अर्थले सम्पूर्ण प्रकारका हिलो मैलो हटेको समय छ। गर्मीको समय पनि ठिक्क समाप्त भएर शारदीय नवरात्रमा भवानीको धुमधाम पूजा गरेर विजय उत्सव मनाउँदै रघुकुल तिलक प्रभु रामको पूजा अर्चन बन्धन सुन्दर काण्डादि पाठहरू गरेर भवानीको अनेक प्रकारद्वारा आराधना गरेर भक्तजनहरूले छाक भोग लगाएर प्रभुको पूजा गर्नुभयो र दिव्यमय उत्सव मनोहरका साथमा सेवा गर्दा गर्दै शरद पूर्णिमाको आगमन भयो। जब शरद पूर्णिमा आगमन हुन्छ, सबैको हृदय स्वच्छ हुन्छ। भगवानले शरद पूर्णिमाका दिनमा सारा प्रकारका दुःख वेदनाहरूलाई नष्ट गर्नेवाला चन्द्रमा लाग्दछ र त्यो पूर्णिमाको रात्रि अतिशय मनोहर छ। यसैले बेलुकाको समय, रात्रिको समयमा जागरण बसेर भगवानको मङ्गल्यमय उत्सव भएको छ, शरद उत्सव भएको छ। र माङ्गल्यमय परमात्माको यो उत्सव हुनका साथमा दिव्यमय परमात्माको मङ्गल ध्वनि हुनका साथमा आजैबाट जुन आकाशदीप प्रज्वलन भएको छ, शरद पूर्णिमाबाट आकाशदीप नियम सेवा प्रारम्भ भएको छ। निरन्तर महारास पूर्णिमासम्म यो दिव्यमय उत्सव भइरहँदछ र वृन्दावनीय निवृत्त निकुञ्जमा आज वैकुण्ठको त के कुरा गर्ने, गोलोकाधिपति भगवान नारायण परो ब्रह्म नारायण परोग्रज भगवान आफ्नो घरमा सवारी भइबक्सिन्छ। सारा जनहरूलाई कृपा गरिबक्सनका हेतु ब्रजमण्डलमा जसको हृदयमा सारा प्रकारका विकारहरूबाट रहित भएर यो वृन्दावन आनन्दमय बनेको छ, त्यो आनन्दत्व प्रदान गर्न परमात्मा सवारी भइबक्सिन्छ। त्यसैले शरद पूर्णिमा शरदोत्सव दिव्यमय प्रकारद्वारा मनाइएर कोजाग्रत पूर्णिमा लक्ष्मी सहित नारायण परब्रह्म परमात्माको अर्चन भएको छ। र मङ्गल्यमय कार्तिक महिनाको नियम सेवाको मङ्गल्यमय उद्घोष भइरहेको छ। भगवान सच्चिदानन्द आनन्दघन परमात्माले दामोदर लीला गर्नुभएको यो पावन्यमय समय हो। जसोदा महारानीले दामलाले बाँधेर ओखलमा लगेर बाँधिदिनु भएको छ। मैले यहाँहरूलाई बिन्ती गरेँ, भगवानको एक एक लीलाहरूका पछाडि अनुग्रह गर्ने विषय छिपेको हुन्छ। अनुग्रहाय भूतानम देहानम देह आस्थित, अनुग्रह गरिबक्सनका हेतु भगवानका अवतार हुने गर्दछ, मङ्गल्यमय उत्सव हुने गर्दछन् र बारम्बार प्रकारका दुःखदायी जगतबाट आनन्द माङ्गल्यमय परमात्माका गतिका स्वरूप स्वभाव स्वगतहरू प्राप्त हुने गर्दछन्। त्यसैले भगवानले कुबेरका पुत्रहरू आज 1000 वर्षसम्म रुख बनेर तपस्या गर्नुभएको थियो, उहाँहरूलाई अनुग्रह गर्नुभयो, मोक्ष गरिबक्स्यो र अनेक प्रकारद्वारा जय र विजयले भगवानको मङ्गल धुन गाए, भगवानको मङ्गल्य उत्सव गाए र त्यो परमात्माले आनन्द बक्स्यो। अहङ्कारबाट रहित भएर सर्वदा प्रकारद्वारा सारा साधु सन्त महात्मा भक्त वृन्दहरूको आशीर्वचन लिनुपर्दछ। धुली कण यो शिरमा पर्नुपर्दछ अनि बल्ल अहङ्कार सकिन्छ। हे जय विजय हो, तपाईँहरू धनाढ्य कुबेरका पुत्र हुनुहुन्छ, अब जानुहोस्, आफ्नो कार्य गर्नुहोस्, वैकुण्ठ जानुहोस् भनेर भगवान्ले आज्ञा भयो। मेरो भने कार्य धेरै बाँकी छ, धेरै दुष्ट दलनहरूलाई नष्ट गरेर आनन्दत्व प्रदान गर्नु हुनेछ र ती कार्यहरू सम्पन्न भएपछि फेरि तपाईँहरूका समीपमा दर्शन भेट हुनेछ भनेर आज्ञा भयो। जय विजयले आफ्नो उद्धार गरिबक्सने दया सिन्धु गोलोकाधिपति सच्चिदानन्द आनन्द घन भगवान दामोदरलाई अनेक प्रकारका स्तुति गरे। जिह्वे पिबस्वा भज सुन्दराणी गोविन्द दामोदर माधवेति सुखावसाने इदमेव सारं देहावसाने इदमेव गेहं गोविन्द दामोदर माधवेति। सबैले आनन्द यो जिह्वाले हजुरकै भजन गर्न पाऊँ, मङ्गल्यमय उत्सव हुन पाओस्। भगवानका यी मङ्गल्यमय गुण गाउँदै दिव्यमय विमानमा आरूढ भएर परमात्माको गतिमा पाल्नुभयो भन्ने दिव्यमय प्रसङ्ग छ। दामोदर परमात्मा बाँधिरहनु भएको थियो। यसै समयमा नन्दरायको आगमन भयो। नन्दरायलाई देख्ने बित्तिकै फुट फुट गरेर रोग भगवान आँसु झार्दै घुक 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 गरेर रुन लाग्नुभयो। आमाले मलाई ओखलमा बान्नुभयो, ठुलो ताडना दिनुभयो, सजाय दिनुभयो। पिताजी, म हजुरसँग गएर गाई गोठमा बस्छु भनेर भगवान नन्दबाबाका सालले बोकेर गाई गोठमा लानुभयो। रात्रिको समयमा आमाको याद आयो। आमा साँच्चै साँच्चै आमा भक्तिमती हुनुहुन्छ, त्यागमयी हुनुहुन्छ, धरणी हुनुहुन्छ। उहाँले हातमा काँसको पात्रमा भरि दुध राख्नु भएको छ अनि कृष्ण आउला र खुवाउ स्तन दुध पान गराउला अनि स्तन पान गराउला, आनन्दले विभोर बनाउला भनेर बारम्बार आफ्नो बालकको आगमनको कामना गर्दै हुनुहुन्छ। कहिले आउला, मैले नराम्रो काम गरेछु, मैले कानमा समातेर ताडना दिएँ, खास त मेरो विचार थियो नराम्रा कामहरू नगरोस् मेरो बाबुले भन्ने लागेको थियो, तर वास्तवमा भगवान त्यो आनन्दमयी सुखमयी कल्याणमयी सबैका आत्माहरू ब्रह्म हुनुहुन्छ नि, त्यस्तो सच्चिदानन्द आनन्द घन परमात्मालाई आज प्रेमको वशमा, आनन्दको वशमा यशोदा महारानीले मेरो छोरा भन्दै हुनुहुन्छ। आहा, कति सौभाग्यको विषय हो। आमा रोदन क्रन्दन गर्न लाग्नुभयो। रातको 12 बजेको थियो। भगवान कृष्णले आज्ञा भयो, पिताजी आमाको पार्थिव शरीर छुट्न लाग्यो, प्राण पखेरु कृष्ण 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 भनेर नाम उच्चारण गर्दै यो शरीर परित्यज्य गर्न लाग्नुभयो। मलाई चाँडै नन्द महलमा लिएर सवारी होस्। होइन बाबु, अघि त मसँगै बस्छु भन्थ्यौ। होइन, भक्तको रक्षाका लागि जत्रासुकै आनन्द दिए पनि त्यो आनन्दलाई परित्याग गरेर त्यो भक्तको इच्छा परिपूर्ति गर्नु नै मेरो कर्तव्य हो, मेरो काम हो। मेरी आमाले मलाई काँसको पात्रमा दुग्ध लिएर बारम्बार पुकारा गरिरहनु भएको छ। यस्तो प्रकारद्वारा वन्दन गर्नुभयो र नन्द बाबाले बोकेर रातको 12 बजे नन्द महलमा जानुभयो। नन्द रानी ढोकाको सङ्घारमा हातमा दुग्ध पान लिनुभएको छ, आँखाभरि आँसु झरिरहेका छन्, आँखा बन्द गर्नुभएको छ, हृदय आकाशमा केवल सच्चिदानन्द आनन्द घन बाल गोपाल देव प्रभुलाई स्मरण गर्नुहुन्छ र मुखमा कृष्ण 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 एउटै नाम केवल उच्चारण गरिराखिबक्सनु भएको छ। कृष्णले आउनुभयो र आमालाई धेरैचोटि आवाज दिनुभयो, आमाले सुन्नु भएन, आमा बोलिरहनु भएको छ, आँखा बन्द गर्नुभएको छ। यो अवस्थाको नाम तुरीय अवस्था हो। तुरीय अवस्थामा अगाडि त्यो जीव छ, अगाडि सारा चिजहरू हामी देखिरहेका हुन्छौँ, तर त्यहाँभित्र त्यो चिज हाम्रो चाहिँ मस्तिष्कमा विचारमा गइरहेको हुँदैन, हामीलाई यादगारै हुँदैन।
कि हामी के सोचिरहेका छौँ। आमाको हृदय पटल पनि भगवान सच्चिदानन्द आनन्द घन परमात्मामा गएर ट्याप्प टाँसिएको छ। बाहिर उहाँले केही पनि देख्नु भएन, कृष्णले बोलाएको पनि सुन्नु भएन। आमालाई घचघच्याउनु भयो अनि आमा जससँग हुनुभयो, हातमा दुध लिनुभएको छ। भगवान कृष्णले सम्झाउनु भयो, आफ्नो उत्तरीय अथवा आफ्नो लगाएको दिव्यमय चन्द्रियाबाट, लगाएको ओढनीबाट, आमा दोपट्टाबाट आमाका अश्रु पुछिदिनु भयो। आमा, म आइपुगेँ, मेरो भक्त यस्तो हुन्छ। भगवानले सङ्केत गर्नुभयो हामी सबै प्राणी मात्रका लागि, जसले भावात्मिकम त्रिगुणरहितम सद्गुरुम त्वम नमामि, भावातीत भएर भनेको काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य 11 प्रकारका डाकुहरूबाट बचेर उच्च स्तरमा एकाकार प्रकारद्वारा ब्रह्म विलयम त्रिगुणा अद्वितीयम ब्रह्ममा विलय हुन्छ। एकाकार भएर ब्रजबामाहरूले जस्तै, ब्रजवासीहरूले जस्तै भक्तले शरणागति स्वीकार गर्छ भने त्यसको हेरविचार मैले गर्छु, त्यसको गोठालो म गर्छु। त्यसैले भगवानको नाम गोविन्द। गोविन्द भन्ने अर्थले हृदयका पटलहरूलाई साक्षी सत्ता प्रकट गर्दै आँखाका नेत्रपटलबाट सारा गो भनेको इन्द्रिय बिन्द त्यसलाई सञ्चालन गर्नेवाला परमात्मा गोविन्द हुनुहुन्छ। त्यसैले गोविन्द गोविन्द तातुल्य धानम, हामी त्यस्ता गोविन्दले हामीलाई सर्वदा यो जीवलाई परमात्मातिर खिचिरहेको हुन्छ। दुःखमय संसारबाट सुखमय परमात्मा ज्योतिरो ब्रह्म आनन्दमा लगेर जोडिरहेको हुन्छ। त्यो भगवान कृष्णले आमालाई सम्झाउनु भयो, आमा सर्वदा प्रकारद्वारा म हजुरकै गोठालो हुँ, हजुरकै रखवाली गर्दछु। जति पनि आमा हजुरले वात्सल्य प्रेम प्रदान गर्नुभएको छ, यो ऋषि मुनि महायोगेश्वरहरू, ठुला ठुला तपस्वी ब्रह्मतत्त्व जानेका योगेन्द्र महामुनिन्द्रले पनि यति वस्तुहरू बोधन गर्न सक्दैनन्। त्यसो हुनाले आमा बारम्बार म हजुरलाई वन्दन गर्दछु। आमाले भन्नुभयो, कृष्ण तपाईँ त वास्तवमा मेरा हृदयका मणि हुनुहुन्छ, मेरो हृदय मुटुका कलेजोको टुक्रा हुनुहुन्छ र मेरो बालक, मेरो लाल, आजदेखि म कहिले तिमीलाई बान्दिनँ पनि, तिमीलाई मैले ताडना दिँदिनँ र तर मलाई छोडेर कहीँ पनि नजाऊ है, मलाई छोडेर कुनै पनि ठाउँमा नजाऊ है। भक्तले यसरी भगवानसँग पुकारा गर्नुपर्दछ, किनभने भक्तले भगवानलाई अहङ्कारका कारणले जान्न सकेन भने भगवान टाढा हुँदै जान्छ। उसलाई धन दौलत सारा प्रकारका देखावटी पनाहरू त्यो परमात्मालाई चाहिएको छैन। त्यसैले भगवानले आज्ञा हुन्छ, पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति। मेरा भक्तले प्रेमले जल चढाउन्, प्रेमले तुलसी पत्र चढाउन्, प्रेमले हस्त हात जोडेर प्रणाम गरून्। तोयम भनेको पानी चढाउन्, फल चढाउन्, जे छ त्यो चढाउन्, तर यस्तो भावले चढाउन्। भावातीतम त्रिगुणरहितम, म भावातीत हुँ। त्यसैले भावातीत भएका जनहरू नै एकाकार परमात्माको गतिमा प्राप्त हुन्छन्। त्यसैले आमा, अब हजुरलाई सम्पूर्ण प्रकारको म ब्रह्म हुँ, म परमात्मा हुँ, म तेजो राशि आनन्द मङ्गलमय शोभा हुँ। सारा योगी मुनि सन्त महामुनिन्द्रहरूका तपस्याका मूलभूत वस्तु म नै हुँ। तपस्याबाट प्राप्त हुने वस्तु म परब्रह्म हुँ। हजुरलाई आज अनुग्रह गर्नका लागि यहाँ आएको छु आमा। आमालाई छ्याप्प फेरि मायाले ढाक्नुभयो भगवान कृष्णले र अङ्कमाल गर्नुभयो। आमाका हृदयमा तुरुन्तै सारा दुःखहरू आमाले बिर्सिनुभयो। गोदमा राखेर त्यो बाल गोपाल देव प्रभुलाई स्तनपान गराउन लाग्नुभयो। माखन मिश्रीहरू बनेर बिनेर मिठो बनाएर भगवानलाई भोग लगाउन लागि बक्स्यो। यस्तो पावन्यमय यो कार्तिक महिना हो। त्यसैले सम्पूर्ण प्रकारका भगवानका मन्दिरहरूमा यस समयमा वैष्णव जनहरूद्वारा, श्रद्धालु भक्तजनहरूद्वारा माखन मिश्रीको भोग लाग्ने गर्दछ। माखन मिश्री भगवानलाई हामी चढाउँछौँ, शुद्ध भोजन पर भगवानलाई भोग लाग्दछ। त्यसैले शुद्ध शान्त सनातन परमात्माका लागि जसोदा महारानीले माखन मिश्री हात में ले ले गैयन के रखवाले। माखन मिश्री सर्वदा कृष्ण बलरामलाई तयार गरिदिनुहुन्छ र भगवानको यो माङ्गल्यमय दामोदर लीला एक महिनासम्म सम्पूर्ण मन्दिरहरूमा, यसमा पनि विशेष गरेर राधा दामोदर, राधा गोविन्द देव, राधा रमण, राधा मदन गोपाल, यी सबै मन्दिरहरूमा कतिको नाम ल्याउँ, 5 किलोमिटरमा 55,000 मन्दिरहरूले वेष्टित भएको यो ब्रजमण्डल हो। और 84 कोष ब्रजमण्डलमा त भगवानका घर घर मन्दिर ठाकुर सेवा, घर घरमा नै माखन मिश्री बनाएर भगवानलाई कार्तिक महिनाको नियम सेवा, जमुना स्नान, जमुना जलमा नौका विलासको यो दिव्यमय उत्सव चलिरहेको छ। र आज मङ्गल्यमय समय ब्रह्माजी पनि यसै महात्म्यमा ब्रह्मलोकबाट ब्रह्मा विष्णु हामी को ठुलो होला, कसको पूजा पहिले गर्नु पर्ला, सबैले ऋषि मुनि महायोगेश्वरहरूले दिव्यमय हरिद्वारको यो माङ्गल्यमय स्थानमा मङ्गलमय स्तोत्र गरिरहेका छन्, हेर्न जानु पर्यो भनेर आउनुभयो। भगवान साम्ब सदा शिवदेव आशुतोष परमात्माको सबैले पूजा अर्चन वन्दन गर्न लागिरहनु भएको छ। यस्तो दिव्यमय शोभा देख्नुभयो र ब्रह्माजी भगवान विष्णुले सोध्नुभयो, तपाईँहरू हे ऋषेश्वर हो, हे बालखिल्य महामुनिहरू, हजुरहरू यस्तो सारा ऋषि मुनिहरूले आनन्द माङ्गल्यमय भएर कसको उपासना गरिरहनु भएको छ? यस विश्वमा सबैको सृष्टि गर्नेवाला ब्रह्माजी म हुँ। भगवान विष्णुले भनिबक्सिन्छ, यो जगतको सारा सृष्टिको एकाकार वस्तु, एकारण वस्तु नारायण म हो भनेर आज्ञा हुन्छ। बालखिल्य महामुनिहरूले भन्नुभयो, भगवान स्वामी साक्षात भगवान महादेवको पूजा गर्दैछौँ। साक्षात हामी महादेव महादेव महादेवी तयम धुनी नरम मञ्जुत पापानी समुद्रमिव तो यदः। हामी महादेवको पूजा गरिरहेका छौँ, किनभने उहाँ सर्वोपरि हुनुहुन्छ, सर्व आनन्द माङ्गल्यमय हुनुहुन्छ। त्यस्ता परमात्मालाई हामी अनेक प्रकारका षोडशोपचारद्वारा यहाँ गङ्गा स्नान गर्न आएका। अनि भगवान महादेवलाई जटाशङ्करे हर हर पार्वती पते हर हर भनेर भगवान कैलाशपति महादेवको हामी अर्चन गरिरहेका छौँ। यो सुन्नका साथमा काशीपुरीमा विष्णु पनि सवारी भयो, ब्रह्माजी सवारी भयो र साक्षात भगवान महादेव राज गरिबक्सेको छ। गएर साष्टाङ्ग दण्डवत प्रणाम गरे। भगवान, हाम्रो सबैभन्दा पहिले कसको पूजा हुनुपर्दछ? सबै जनहरूले, योगी सन्त महामुनिन्द्र देवगणहरू, सिद्धगणहरू, अप्सरा किमपुरुषहरू सबैले, बालखिल्य महामुनिहरूले हजुरको यजन गरिरहेका छन्। तर वास्तवमा परमात्मा भुल परे जस्तो लाग्छ। सृष्टि गर्नेवाला ब्रह्माजी म हुँ। विष्णुले भन्नुहुन्छ, यो जगतको सारा सञ्चालन गर्ने, सारा प्राणीहरूको रखवाली गर्ने म हुँ। त्यसैले एको भिर्डितो मरुतः भनेर मलाई यजन गर्दछन्। त्यसो हुनाले म दिव्यमय प्रकारद्वारा परमात्मन हाम्रो पूजा हुनुपर्ने। भगवान महादेवले आज्ञा भयो, ठिकै छ, त्यसो भए तपाईँहरूले पूजा गर्नका लागि गर्नुहोस्। अब ब्रह्माजी तपाईँ उँभोतिर गएर शिवलिङ्गको कहाँसम्म फैलिएको रहेछ त्यो हेरेर आउनुहोस्। भगवान विष्णु पातालतिर जानुहोस्, र पातालमा कहाँसम्म यो ज्योतिर्लिङ्ग फैलिएको रहेछ त्यो हेरेर आउनुहोस्। जसले फेद पत्ता लगाउँदछ, जसले टुप्पो पत्ता लगाउँदछ, उसैको पहिलो पूजा हुनेछ। उसैको दिव्यमय प्रकारद्वारा दोस्रो पूजा हुनेछ, उसैको पूजा हुनेछ। यस्तो प्रकारद्वारा भगवान आशुतोष त्रिपुरारी प्रभुले आज्ञा भयो। महादेवको आज्ञा अनुसार शिरोभागतिर भगवान ब्रह्माजी जानुभयो। पाताल लोकतिर त्यसको फेद पत्ता लगाउनका लागि भगवान विष्णु जानुभयो। 550 वर्षसम्म, 5000 वर्ष भनिएको छ, यति वर्षसम्म उहाँहरूले खोज्नुभयो टुप्पो कहाँसम्म होला, फेद कहाँसम्म होला, तर पत्ता लगाउन सक्नु भएन भन्ने प्रसङ्गका साथमा आजको प्रसङ्गमती यहाँ पूर्ण हुन्छ। क्रमशः यहाँहरूले कार्तिक महात्म्यको यो मङ्गल्यमय अमृत श्रवण गरिबक्सिनेछ। हरि ओम तत्सत। जय श्री राधे। राधा दामोदर भगवान की जय। गौरी शङ्कर भगवान की जय। जय जय श्री राधे श्याम।